फर्सी नेटवर्क हेर्न कै लागी।
जति मलाई हेला गरेको छ नि अब सबले मलाई इज्जत गर्छ भनेर यति विश्वास छ। दुख्छ, चित्त दुख्छ, तर पनि उसको अगाडिमा खुसी नै हुन्छु। अब पछाडि गएर रुन्छु। विकलाङ्ग भएर अब के गर्छ यसले, केही गर्दिन, न बुबा छ न आमा छ, कोही छैन होइन। अब त्यस्तो दुःख पाएर न खानको लागि केही पुग्थ्यो, मलाई ल्याएर उभ्याइदिनु म। अनि मैले खुट्टा ठोकेँ अनि मलाई हक गरिनु भयो राम्रो। अनि मैले कति रोएँ उहाँलाई समातेर। अनि हेर तिमीले भनिरहेको थियौ नि कि तेरो खुट्टाको प्रब्लम हेरेर म तिमीलाई एक्सेप्ट गर्दिनँ भनेर, अब त थाहा पायौ नि कति माया गर्छु भनेर, बिहे गर्छु नि पूजा बोलाएर। अनि मैले भन्नु हुन्छ म गर्छु भनेर मैले भनेँ। म ठुलो भएपछि म पैसा कमाउँछु भने मैले फर्स्ट सपना छ कि म आफ्नो जस्तो विकलाङ्गलाई त्यो बाटोमा घुमिरहेछ यस्तो उस्तो हेला गर्छ मान्छेलाई, त्यसलाई अगाडि बढाउने। मलाई सिङ्गर बन्ने इच्छा छ, म सिङ्गर बन्न चाहन्छु। जही कोखे बेटा जन्मल तही कोखे बेटिया दुरङ्ग नीतिया।
फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रङ्गहरू।
हेलो पूजा, हेलो। फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ र रेडियो सुन्दै हुनुहुन्छ र यो खुसीका रङहरू। र आज हामीसँग हुनुहुन्छ पूजा कर्ण। पूजा कर्ण जनकपुरबाट आउँदै हुनुहुन्छ। के छ हाल खबर?
ठिक छ, नमस्ते। मेरो ठिक छ, हजुरको?
मेरो पनि एकदम ठिक छ। ए मैथिलीबाट दिनु न त अलिकति, मैथिलीबाट।
मैथिलीबाट। हाम्रो ठिक छ। अँ केना अछि?
हाम्रो ठिक छ। तपाईँ भोर सिनेमामा एज अ लिड कलाकार है, सिनेमा हेर्नुभयो तपाईँले?
मैले हेरिसकेँ,
कस्तो लाग्यो आफ्नो सिनेमा हेर्दाखेरि?
राम्रो लाग्यो। अनि हेर्दा हेर्दा मैले रुन पनि थालेँ।
किन रुनु भएको तपाईँ आफ्नो सिनेमा हेरेपछि?
अब सिन त्यस्तो थियो होइन, गर्ने बेलामा त ती फिलिङ बुझेन, अनि हेर्दाखेरि चाहिँ फिलिङ्स आयो नि, त्यही भएर रोएँ।
भनेपछि यो पहिलो नेपाली सिनेमा तपाईँको पहिलो सिनेमा हो अथवा पहिला पनि काम गर्नुभएको थियो तपाईँले सिनेमा?
यो मेरो दोस्रो, अरू एउटा बनेको थियो तर त्यो सर्ट मुभी थियो होइन, अमेरिकनहरूले बनाउनु भएको थियो। जस्तै अब मेरो खुट्टा यस्तो छ होइन, अनि पहिलाको फिल्ममा चाहिँ कसैको हात छैन त कसैको हेर्न सक्दैन, अनि त्यही भएर बनाउनु भएको थियो। अनि यसमा चाहिँ यो मेरो सेकेन्ड हो।
ओहो, खुट्टा यस्तो छ भन्नुभयो, मतलब खुट्टामा के एक्सिडेन्ट भएर तपाईँको खुट्टामा अलिकति समस्या आएको हो कि?
एक्सिडेन्ट भएर छैन त, के अरे सानैमा पोलियोको लागेको छ, त्यही भएर यस्तो भएको छ।
ओहो, पोलियो लागे पनि, खुट्टामा पोलियो लागे पनि तपाईँले काम चाहिँ गर्न छोड्नु भएको छैन।
अह छैन। अब समाजलाई त केही गरेर हेराउनु पर्छ नि। अब हाम्रो समाजमा त हामी जस्तोलाई धेरै हेला गर्छ, अनि अब हेला गर्नेलाई म अगाडि बढ्छु भनेर सबैले यस्तो गर्छु, अब यसले अगाडि बढ्छ भनेर मलाई हेरेर सायद यस्तो धेरै लुकेर बसेको अगाडि निस्किन्छ भनेर मैले यो म अगाडि बढ्न चाहन्छु, त्यही भएर।
जनकपुरमा जन्मिनु भएको होइन, विशेष गरी मैथिली समाजमा जन्मिनु भएको, त्यहाँका चेलीबेटीहरू झन् अझ त्यो यो क्षेत्रमा चाहिँ अब यो पढेर अगाडि आउने अथवा यो कलाकारितामा आउने झन् सोच्नु त गाह्रो छ। राम्रो मान्छेलाई एकदमै सही मान्छेलाई त त्यो अझ अगाडि आउनलाई गाह्रो हुन्छ नि। तपाईँ भन्नुभयो नि, तपाईँ आफ्नो मेरो खुट्टामा चाहिँ समस्या छ भन्नुभयो, तपाईँलाई आउन कतिको सजिलो भयो अथवा अप्ठ्यारो भयो?
आउन त गाह्रो भएछ होइन, अब तर कोसिस तर छोडेको छैन, कोसिस गरिराखेको छु होइन। म यो लाइनमा आउनको कारण चाहिँ म के अरे सङ्गीत लाइनमा सङ्गीत सिकेको बेला बिएन पटेल हजुर सिकिरहेको छु।
ओ, तपाईँ सङ्गीत सिक्नु भएको छ तपाईँले?
अनि बिएन पटेलसँग भेट हुनुभयो, उहाँ सर हुनुहुन्छ, अनि उहाँको कारणले म यो लाइनमा आएको छु। अनि उहाँले नै मलाई यादव सरसँग कुरा गराउनु भयो, अनि उहाँले नै लिएर आउनुभएछ यहाँ।
आफ्नो सिनेमा हेर्दा कतिको खुसी लाग्छ, कतिको रमाइलो लाग्छ?
असाध्यै खुसी लाग्छ। सबभन्दा खुसी त यही भएर लाग्छ कि म अगाडि बढिरहेको छु, मलाई हेरेर मान्छेहरूले पनि अब लुकेको मान्छेहरूलाई पनि अगाडि बढाउन चाहनुहुन्छ कि, त्यो भएर म असाध्यै खुसी छु।
भनेपछि सुरुमा तपाईँले सिनेमाको अवसर पाउनुभयो, पहिला सुरुमै सिनेमा खेल्नु भएको तपाईँले, नाटक साटक त केही गर्नु भएको छैन नि तपाईँले?
हजुर। एकचोटि बिएन सरसँग मैले गरेको छु, अनि त्यसपछि गरेको छैन।
कसरी आउँछ त्यो एक्टिङ गर्न चाहिँ कसरी आउँछ तपाईँलाई?
अब जस्तो खालको सिन हुन्छ नि त्यस्तो फिलिङ ल्याइहाल्छु नि त म। फिलिङ्स बढाउनका लागि अब सोच्नुपर्छ भित्रदेखि होइन, यस्तो खालको रोल छ, कस्तो के गर्दा यस्तो फिलिङ आउँछ भनेर सोच्दा आउँछ।
बुवा मम्मी अथवा कसै कोही काम गर्नुहुन्थ्यो कि यस्तो क्षेत्रमा?
मेरो फ्यामिलीबाट कोही छैन, म मात्रै छु। बुवा हुनुहुन्न, मम्मी मात्रै हुनुहुन्छ।
बुवा मतलब एक्सपायर भइसक्नुभयो, बितिसक्नुभयो।
बितिसक्नुभयो। हजुर।
मम्मीले चाहिँ अब के अरे पूजा अब यो यस्तो काम गर्नु हुँदैन भनेर भन्नु भएन?
मम्मीले त कहिले पनि भन्नुभएको छैन, तर समाजले भनेछ मलाई, यस्तो भएर के गर्न सक्छस् होइन, नगर बरु काम गर्दैनौ, नटङ्की गर्छौ, यो के के ताना मारिरहेछ। अब के गरौँ अब। तर मैले एउटा ठानेको छु कि यो फिल्मले गर्दा नि अब हाम्रो समाजमा बसेको जति मलाई हेला गरेको छ नि अब सबले मलाई इज्जत गर्छ भनेर यति विश्वास छ।
तपाईँ त्यस्तो मान्छेले तपाईँको बारेमा कुराकानी काट्दा पनि तपाईँ पूजाले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भन्ने कुरा काट्दा पनि तपाईँ आफू चाहिँ कसरी खुसी हुनुहुन्छ त उनीहरूको कुरा सुन्दा सुन्दा पनि तपाईँ?
खुसी त हुँदैन, तर दुख्छ, चित्त दुख्छ, तर पनि उसको अगाडिमा खुसी नै हुन्छु। अब पछाडि गएर रुन्छु, तर एकछिनको लागि उसको अगाडि खुसी नै हुन्छु। ल जे भन्नु छ भन्नु, पहिला यसको रिजल्ट आउनु दिनु अनि थाहा पाउनुहुन्छ भनेर छोडिदिन्छु। उनीहरूलाई केही भन्दिनँ, म आफै एक्लै गएर रुइहाल्छु, तर उनीहरूलाई केही भनेको छैन, अहिलेसम्म पनि भनेको छैन र पछि पनि भन्दिनँ म, यति थाहा छ।
ओके, भनेपछि पूजा एकदमै जुझारु, तपाईँ एकदमै पोजिटिभ थटको मान्छे। तपाईँ पोजिटिभ थट चाहिँ कसरी ल्याउनुहुन्छ? तपाईँलाई भनिहाल्यो नि, तपाईँले भन्नुभयो म सक्दिनँ कि भन्ने कुरामा कहिलेकाहीँ लाग्छ कि लाग्दैन होइन, मान्छेले ए के गर्न सक्छ पूजाले भन्ने तरिकाको कुराहरू गर्नु होला। त्यो बेलामा चाहिँ आफूलाई चाहिँ कोपअप गर्नको लागि चाहिँ तपाईँ पोजिटिभ थट चाहिँ कसरी निकाल्नुहुन्छ? कहाँबाट तपाईँलाई चाहिँ त्यो आउँछ म होइन गर्छु, राम्रो गर्नुपर्छ, राम्रो भएर देखाउनुपर्छ भनेर चाहिँ तपाईँलाई कहाँबाट आउँछ यो कुरा चाहिँ?
म सानैदेखि धेरै दुःख गरेको छु अनि मेरो मम्मीले जहिले पनि मलाई सिकाएछ कि जति दुःख गर्छौ होइन, ठुलो भएपछि त धेरै नाम कमाउँछस्, हाम्रो बिग्रेको स्थिति राम्रो हुन्छ। त्यही आकर्षकहरूले मलाई नेगेटिभको नेगेटिभ र पोजिटिभ, नेगेटिभ त हटाइदिएछु मेरो दिमागबाट, पोजिटिभ नै सोच्छु म। तर मान्छेहरूलाई सोध्छ, मैले सोचेको छैन कसैको बारेमा अहिलेसम्म।
कसैको बारेमा नराम्रो सोच्नु भएको छैन।
अहँ।
जनकपुरबाट चाहिँ एउटा कलाकारितामा लाग्नुभएको मान्छे पूजा, भोरमा एउटा चाहिँ लिड क्यारेक्टर होइन, तपाईँ एकदमै राम्रो लिड क्यारेक्टर हुनुभएको छ। भोर सिनेमा तपाईँले वैशाख 21 गते हेर्न सक्नुहुन्छ। र जनकपुरको चेली, त्यो माथि कलाकारितामा लाग्नुभएको, त्यो माथिमा आफूलाई अपाङ्ग भनिएका धेरैले भन्नुहुन्छ, एउटा मतलब खुट्टा नचलेपछि अपाङ्ग भन्ने अथवा हेलाको दृष्टिकोणले धेरैले हेर्नुहुन्छ। अब यो क्षेत्रमा चाहिँ लागेर के गर्ने विचार गर्नुभएको छ तपाईँले?
मलाई सिङ्गर बन्ने इच्छा छ, म सिङ्गर बन्न चाहन्छु। अनि मलाई सरले यो लाइनमा लिएर यस कारणले ल्याउनु भएको छ कि अब मान्छेले हामी जस्तोलाई धेरै हेला गरेको छ, लुकाएर राखेको छ, अनि पूजालाई योमा लाउँछु, उसको त्यो सहनशीलता हेरेर मान्छेहरू अगाडि बढाउँछ कि अरूलाई भनेर सरले मलाई।
गीत गाउनुहुन्छ है तपाईँ?
सिकिरहेको छु, तर अहिले त होइन, तर अलिकति गाउँछु अलिअलि।
के सुन्न मिल्छ तपाईँको आवाजबाट?
सुन्नु सक्नुहुन्छ मैथिली कि?
हुन्छ, जुन गीत भएन नि।
जही कोखे बेटा जनमल तही कोखे बेटिया दुरंग नीतिया काहे करला हो बाबू जी दुरंग नीतिया।
मलाई के अरे सुनेअनुसार पूजाको चाहिँ स्वर यति राम्रो छ, यति मिठो छ नि, पूजाको स्वरमा फिदा भएर चाहिँ बल्छी हान्नु भएको छ भन्ने सुनेको थिएँ मैले तपाईँको आवाजमा। यो कुरा हो?
खै
तपाईँले फिदा पारिदिनु भएको तपाईँको आवाजलेबाट।
हो र।
तपाईँको बिहा भइसक्यो है?
बिहे भइसक्यो।
तपाईँको हस्बेन्ड चाहिँ तपाईँको विशेष गरी तपाईँको आवाजको फ्यान हुनुभएर तपाईँलाई पछ्याउनु भएको हुन सुनेको थिएँ,
अनि तपाईँलाई यो कुरा कसरी थाहा भयो?
हो कि होइन?
हो र?
सत्य कुरा त सत्य हो नि।
सत्य हो। अनि कसरी थाहा भयो? मलाई पनि यसको एन्सर चाहियो नि, कसरी? मैले त अहिले भनेको छु होइन हजुरलाई, अनि कसरी बुझ्नुभयो यो कुरा?
होइन,
कि मेरो आवाजमाथि नै फिदा भएर मसँग यस्तो म्यारेज भएको छ।
पूजाको आवाज मलाई सुन्दा मलाई पनि एकदम राम्रो लाग्यो होइन।
ए thank you.
यो के हो कहानी, के हो खासमा? पूजाले चाहिँ एकदमै पूजाको आवाजमा चाहिँ तपाईँको हस्बेन्डले जब तपाईँसँग कुराकानी गर्नुभएको थियो तपाईँको आवाज मन पराएर तपाईँलाई देखेको थिएन है, ल कहानी सुनाउनु नि त अलिकति, के थियो पूजा?
हामीहरूको म्यारेज चाहिँ रङ नम्बरले भएछ होइन।
ओ
उहाँ विदेश बस्नुहुन्थ्यो, म जनकपुरमा। अनि के अरे एउटा नम्बरको फरकले गर्दा हामीहरूको कुराकानी स्टार्ट भयो।
कुन चाहिँ नम्बर, कति नम्बर थियो त्यो चाहिँ?
अबै त्यो थाहा छैन, तर मेरो नम्बर 10 3 43 थियो होइन पहिलाको, 98 078 अनि 10 3 43। एउटा उहाँले भन्नुभएको थियो कि एउटा नम्बर मिस्टेक भएर तिम्रो कहाँ फोन लागेको थियो भनेर। अनि किन कल गर्नुभयो, अब थाहा पाउनुभयो नि कि तपाईँले जहाँ कल गर्नुभएको त्यो ठाउँ म छैन, अरूजना हो भनेर। अनि होइन फ्रेन्डसिप गर्नु न प्लिज, पर्दैन के मान्छे तपाईँ फकाउनु खोज्नु भएको कि क्या हो, पर्दैन, कुराकानी मात्रै फ्रेन्डसिप गरेर बस्नु होइन भन्दा अनि हुन्छ हुन्छ अनि मैले पनि फ्रेन्डसिप गरेँ, पछि गएर कुराकानी गर्दा गर्दै अनि फेरि उहाँले मलाई प्रपोज गर्नुभयो। अनि एक महिनाको टाइम मागेँ होइन, एक महिनामा आफ्नो रियालिटी के के छ त्यो सबै कुरा उहाँले भनिदियो। अनि उहाँले विश्वास गर्नु भएन एकछिनको लागि, यति मिठो स्वर भएछ, केही छैन तिम्रो प्रब्लम, केही छैन तिमीलाई।
ओहो,
अनि अँ छ यस्तो भनेर, मेरो बुवा पनि छैन, भाइ पनि कोही छैन, म र मम्मी छु, अनि खुट्टामा प्रब्लम छ, विकलाङ्ग छु भनेर।
तपाईँले त्यो लुकाउन चाहनु भएन, किन लुकाउ भए हुन्थ्यो नि त।
मैले किन नलुकाएको, किनभने अब पछि गएर थाहा पायो भने अहिले चाहिँ माया गर्नुहुन्छ, फ्रेन्ड भएर जे भएर पनि अहिले माया गर्नुहुन्छ भने पछि थाहा भयो भने मलाई हेला गर्नुहुन्छ कि भनेर मैले लुकाएको छैन यो कुरा।
ओहो, भनेपछि तपाईँको आवाजलाई त्यति मन पराएर माया गरेर तपाईँसँग बिहे गर्ने उहाँले निर्णय गर्नुभयो।
हजुर। अनि मैले एक महिना टाइम मागेँ, अनि एक महिनामा उहाँको पनि व्यवहार मलाई राम्रो लाग्यो, अनि मैले एक्सेप्ट गरेँ हुन्छ भनेर। अनि अब मान्छेहरूले किन कुरा गरिरहेछौ अरू केटासँग, त्यतिकै फोनमा फकाइरहेछ यस्तो यस्तो भन्दा मलाई कस्तो गाली खाएको छु उहाँको लागि मैले। अनि फेरि उहाँ पटनाको, इन्डियाको।
उहाँ कहाँको हुनुहुन्छ? ओ, पटना, इन्डियाको। उहाँलाई नेपाली भाषा सिकाइसक्नुभयो तपाईँले, मैथिली भाषा?
बुझ्नुहुन्छ तर बोल्न सक्नुहुन्न।
ए, नेपाली भाषा सिकिसक्नुभयो?
सिकिसक्नु भएको छैन, बुझ्नु मात्र सक्नुहुन्छ, बोल्न चाहिँ प्रयास गर्नुहुन्छ तर सक्नुहुन्न क्या, के के बोलिहाल्नुहुन्छ त्यही भएर।
ए, अनि पहिलोचोटि तपाईँले आफ्नो श्रीमानलाई देख्दाखेरि कस्तो कस्तो लाग्यो? तपाईँले फोनमा मात्रै कुराकानी गर्नुभएको थियो, फेसबुकमा देख्नु भएको थियो?
अह थिएन त मसँग त्यति ठुलो मोबाइल कि म उहाँलाई फेसबुकमा हेर्छु। उहाँको फ्रेन्ड आउने बित्तिकै मैले उहाँलाई भनेँ कि मलाई एउटा पिक पठाइदिनु, म हेर्छु हजुरलाई। अनि फोटो हेर्दा मम्मीले हेर्नुभयो, अनि ल ठिक छ बिहे गर्नु भनेर भन्नुभयो। अनि म बिहे गर्दिनँ मम्मी, विदेशमा हुँदा नि अलि मोटो हुनुहुन्थ्यो क्या,
अहिले चाहिँ दुब्लाउनु भएको छ।
अनि त्यही भएर बिहे गर्नु। अनि के अरे फेरि घरको समाजको मान्छेहरूले भने एक त विकलाङ्ग छौ, त्यसमाथि बिहेको लागि तयारी भएछ, गर बरु गर। एक्सेप्ट गरेँ मैले।
अनि फोटो हेर्दा, पहिलोचोटि फोटो हेर्दा कस्तो लाग्यो तपाईँलाई आफ्नो श्रीमान, हुनेवाला श्रीमान?
मलाई मन पर्यो, तर मैले सोचेको कि म त्यति राम्रो हुनुहुन्छ होइन, अब उहाँको लाइफमा म गएर उहाँको लाइफ किन बिगारौँ भनेर मैले सोचेको थियो। फर्स्टचोटि हेर्दा कुरा उहाँको फोन आयो, अनि सोद्धा कस्तो छु पूजा भनेर, राम्रो हुनुहुन्छ तर म तपाईँको लायक छैन अरे मैले भनेको थिएँ उहाँलाई।
किन त्यस्तो भन्नुभयो तपाईँले?
किनभने अब हुन्छ नि, अब मैले समाजमा मलाई जसले पनि हेला नै पाएको छु होइन, यस्तो कि अब उहाँले मलाई युज गर्न खोजेको हो र भनेर मैले सोचेको। किनभने अब कहिले मेरो बारेमा कसैले राम्रो नराम्रो भनेको, सबैजनाले त नराम्रै भनेर सोचिरहेको थियो, त्यही भएर मलाई त्यतिखेर त्यो सोच आयो अनि त्यो सोचेको मैले।
तपाईँलाई नराम्रो भन्ने मान्छे चाहिँ किन नराम्रो भने होला?
अब यस्तो छु नि, अब विकलाङ्ग भएर अब के गर्छ यसले, केही गर्दिनँ, न बुबा छ न आमा छ, कोही छैन होइन, अब त्यस्तो दुःख पाएर न खानको लागि केही पुग्थ्यो, त्यही भएर सायद गरेको होला। अब के भनौँ, म उसको मनको कुरा थोरै नै जान्छु।
ओके, तर जे होस् तपाईँको श्रीमानले तपाईँलाई एक्सेप्ट गर्नुभयो, तपाईँले भन्दाखेरि उहाँले पछि तपाईँलाई जब रियल देख्नुभयो भने कहिले देख्नुभयो तपाईँहरू?
जब मान्छेहरूले मलाई जिस्काउन थाले कि नकुरा गर्नु, अनि मैले भने बिहे गर्नु छ भने आउनु, नत्र मसँग कुरा नगर्नु। अनि आउँछु भनेर उहाँले भन्नुभयो। 2 दिन 3 महिना 4 टाइम दिएपछि नआउनु भएन। अनि ठिक छ, मैले 2-3 दिन स्विच अफ गरेँ मोबाइल। अनि फेरि घर जसको घरमा भाडामा बसिरहेको थिएँ उहाँको नम्बरमा आन्टी प्लिज पूजाले भन्नु न मोबाइल अन गर्नको लागि। अनि मैले अन गरेँ, ल ठिक छ म आइरहेको छु अनि भने एड्रेस बताउँदै गएँ मैले। अनि त्यहाँबाट दिल्ली आउनुभयो, दिल्लीबाट पटना, मोबाइलमै कुरा गरेर कहिले पनि नेपाल नआउनु हुनुभएको छैन उहाँ।
ओहो, तपाईँको लागि भेट्नलाई आउनुभयो।
अनि फेरि पटना, पटनाबाट सीतामढी, अनि सीतामढी अनि जनकपुर आउनुभयो। फोनमै कुरा गरेर आउनुभयो, मेरो घरसम्म आउनुभयो।
ओ, त्यहाँबाट तपाईँसँग कन्टिन्यू फोनमा कुराकानी गर्दै आउनुभयो, त्यति माया गर्नुभयो तपाईँलाई।
आउनुभयो।
जब पहिलोचोटि उहाँले तपाईँलाई देख्नुभयो नि, यहीँ अगाडि हुनुहुन्छ तपाईँको श्रीमान होइन, कुराकानी गर्दा लजाइरहनु भएको छ पूजा।
होइन,
पहिलोचोटि देख्दाखेरि खुसी कस्तो लाग्यो, कस्तो हुँदो रहेछ त्यो बेलाको खुसी चाहिँ कस्तो हुँदो रहेछ?
त्यतिखेर मलाई लाग्यो कि अब हेर्नुहुन्छ भने रियलमा नि अनि केही भन्नुहुन्छ भनेर। अनि त्योभन्दा मलाई आन्टीले भने त लुकेर बस। अनि उसले आफ्नो दुईवटा छोरीलाई लिएर अगाडिमा जानुभयो। अनि कुन छ पूजा भनेर उहाँलाई सोध्नुभयो। अनि यो दुइटामा कोही छैन पूजा भनेर उहाँले भन्नुभयो।
ओहो, चेक पनि गर्नुभएको।
अनि फेरि मलाई ल्याएर उभ्याइदिनु भयो। अनि मैले खुट्टा ठोकेँ, अनि मलाई हक गरिनु भयो राम्रो। अनि मैले कति रोएँ उहाँलाई समातेर। अनि हेर तिमीले भनिरहेको थियौ नि कि तेरो खुट्टाको प्रब्लम हेरेर म तिमीलाई एक्सेप्ट गर्दिनँ भनेर, अब त थाहा पायौ नि कति माया गर्छु भनेर, बिहे गर्छु नि पूजा बोलाएर। अनि मैले भन्नु हुन्छ म गर्छु भनेर मैले भनेँ।
त्यो बेलामा ठ्याक्कै के लुगा लाएर आउनुभएको थियो, कस्तो हुनुहुन्थ्यो त्यो बेलामा तपाईँको श्रीमान? श्रीमानको नाम के?
परमा।
परमा?
हजुर, कर्ण।
परमा कर्ण। ओके, त्यो बेलामा के लुगा लाएर आउनुभएको थियो, कस्तो हुनुहुन्थ्यो त्यो बेलामा, कपाल कस्तो थियो?
हजुर। कपाल आर्मी कट होइन,
आर्मी कट।
अनि प्यान्ट सर्ट लगाउनु आउनु भएको थियो, अनि जुत्ता।
ओहो, उहाँको के कुरा मन पर्यो तपाईँलाई चाहिँ?
उहाँको कुरा यो मन पऱ्यो कि मैले उहाँलाई खुट्टा छुए ढोकेँ होइन, अनि खुट्टा ढोक्ने बित्तिकै उहाँले मलाई हग गरे, त्यही कुरा धेरै मन पऱ्यो।
ओहो, लुक्स वाइज अनि तपाईँको त्यो व्यवहार, उहाँको व्यवहार, उहाँको त्यो उदारता त एउटा छँदैछ होइन, सँगसँगै हेर्दाखेरि ठ्याक्क यो कुरा चाहिँ मन पर्यो, आँखा मन पर्यो कि नाक मन पर्यो कि उहाँको स्माइल मन पर्यो कि तपाईँलाई?
साँच्चीकै भन्नु त मलाई यस्तो फेसमा म कहिले पनि गएको छैन, मैले उहाँको व्यवहार हेरेर मात्रै माया गरेको छु। असाध्यै माया गर्छु। जस्तै अब उहाँ कतै जानुहुन्छ कुनै फङ्सन या पार्टीमा त म भन्छु कि मलाई लिएर नजानु, तपाईँलाई इन्सल्ट हुन्छ, अनि त्यस्तो नभन्नु होइन, त्यस्तो इन्सल्ट हुन्थ्यो भने म किन बिहे गर्थेँ, त्यो मलाई असाध्यै मनपर्छ। मेन कुरा उहाँमा खासियत यही छ कि जता गए पनि मलाई लिएर जान सक्नुहुन्छ। यो होइन कि अब यति मान्छेको बिचमा गएँ तब तिमीलाई कसरी तिमीलाई हेर्छ, मलाई यस्तो हेर्छन्, तिमीलाई यस्तो, अनि मलाई कसैले हेला गर्छ भनेर त्यो कहिले पनि सोच्नु भएको छैन। बरु म नै सोच्छु कि म उहाँसँग जान्छु भने उहाँलाई इन्सल्ट हुन्छ, तर उहाँले कहिले सोच्नु भएको छैन मेरो बारेमा।
वाह, यति राम्रो श्रीमान पाउनु भएको छ, तपाईँलाई सपोर्ट गर्नको लागि काठमाडौँसम्म आइपुग्नु भएको छ जनकपुरबाट होइन?
हजुर।
तपाईँ जनकपुर बस्नुहुन्छ कि तपाईँहरू उता पटना जानुहुन्छ?
होइन, म त जनकपुर बस्छु, किनभने मेरो मम्मी एक्लै हुनुहुन्छ, म मम्मीसँगै बस्छु।
उहाँ चाहिँ?
उहाँ पनि, म र उहाँ मम्मीसँगै।
ओहो, पर्माजी उता पटनाबाट यता बस्नुभएको छ तपाईँको।
हजुर, आफ्नो घर फ्यामिली छोडेर।
ओहो, तपाईँले त्यति धेरै माया गर्नुहुन्छ।
गर्नुहुन्छ नि त।
जीवनको सबैभन्दा ठुलो खुसी के हो त त्यसो भए?
मेरो जीवनको सबभन्दा खुसी हो हाम्रो घर फ्यामिली, अनि मेरो मम्मी अनि बुढा, अनि मेरो दुईवटा सपना छ। त्यो सपना मेरो सपना यो छ कि म ठुलो भएपछि म पैसा कमाउँछु भने मेरो फर्स्ट सपना छ कि म आफ्नो जस्तो विकलाङ्गलाई त्यो बाटोमा घुमिरहेछ यस्तो उस्तो हेला गर्छ मान्छेलाई, त्यसलाई अगाडि बढाउने, अनि आमा बुबाको नाउँमा, मेरो बुबा हुनुहुन्न, उहाँको नाउँमा कल गडाउने पानी खानको लागि मान्छेहरूको लागि।
के छ सपना त्यो? ओहो, कति राम्रो सुन्दर सपना। यो सपनाको लागि तपाईँलाई पुरा होस्, एकदमै सफल रहोस्, हाम्रो शुभकामना छ।
Thank you.
अनि श्रीमानसँग चाहिँ कहिले झगडा परेको छैन तपाईँको?
परेछ नि त, त्यही कारणको लागि ऊ म जान्न तपाईँसँग, त्यही कारणले अलिअलि डिस्कस हुन्छ क्या, अनि अरू केही खास हुँदैन हामीहरूको झगडा।
ओ भनेपछि तपाईँ आफै पन्चिन खोज्नुहुन्छ उहाँले त्यति धेरै माया गर्दा पनि? तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई?
धन्यवाद भन्न चाहनुहुन्छ होइन, यस्तै सधैँ माया गर्नु। र
तपाईँहरूको आफ्नै भाषामा भन्नु न उहाँको लागि केही विशेष शब्द।
बहुते बहुते धन्यवाद छै होइन। हमरा सब दिन अहिना माया करू, और जते आदमी हमरा सुनै छी ने, ओ जते आदमी मतलब हमरा सन सन आदमीके हेला करै छै, ओकरो हस्बैंड मिललै तऽ ओकरो हस्बैंड ओकरा एते की माया करै, जते हमरा हस्बैंड करै छै ओते माया अहूँ सब अपना कनियाके करू होइन। ई नहि सोचू कि मतलब विकलाङ्ग छै तऽ ओकरामे कोनो खराबी छै कहि कऽ, विकलाङ्गको छै तऽ ओकरो दिल छै, ओकरो माया चाही होइन। अनि एहने माया करू सबके, ई हम कहऽ चाहै छियै।
म उहाँलाई फ्रेममा आइदिनुको लागि अनुरोध गर्दछु। यति धेरै माया गर्ने श्रीमानलाई बोलाइदिनु न उहाँलाई। यति धेरै माया गर्नुहुँदो रहेछ होइन। उहाँको चर्चा गरिसकेपछि पक्कै पनि यो भिडियोमा चाहिँ उहाँलाई फ्रेममा चाहिँ आउनु के अरे बोलाउन खोज्नुहुन्छ सायद होइन। के चाहिँ हालचाल?
बहुत नीक छै, बहुत नीक छै।
निमन
अपना समाचार के?
हाम्रो पनि बहुत बहुत अच्छा है।
हमारा भी बहुत बढ़िया है।
नेपाली आउँदैन तपाईँलाई?
हिन्दी बुझ्नुहुन्छ।
नेपाली नहीं आता है, बोलने आता है।
नेपाली आउँदैन। उहाँलाई किन यति धेरै किन माया गर्नुभएको भनेर सोध्नुहोस् न तपाईँ।
आप मुझे इतना प्यार क्यों करते हो?
बस अब मत पूछिए इस चीज़ बात को,
रोने लगेंगे।
के हो के हो?
ऐसे ही मत पूछिए बस।
केही भन्न चाहनुहुन्छ भने सोध्नु त उहाँलाई।
आप कुछ बोलना चाहते हैं?
नहीं, जितना कुछ कहा इसलिए।
Thank you so much. Okay, पूजालाई यति धेरै माया गर्ने श्रीमान हुनुहुँदो रहेछ होइन। Thank you so much. र अन्त्यमा केही भन्न चाहनुहुन्छ तपाईँको? ए साँच्चै बिहे गर्दाखेरि दाइजो लिनुभएको होइन उहाँले?
लिनु भएको छैन, एक रुपियाँ पनि लिनु भएको छैन।
लिनु भएन?
मेरो मम्मीलाई त्यो प्यान्ट सर्टको कपडा पनि जुरेको छैन, दिनको लागि पैसा थिएन।
हजुर।
अरूसित मेरो मम्मीले अब आफ्नो फर्ज त निभाउनु पर्यो नि, अनि अरूसित लिएर किनेर दिनुभएको छ।
ए हे, दाइजो किन सोधेको भने नि भोरको दाइजो कुरा छ नि त।
त्यही भएर मलाई थाहा छ, लिनु भएको छैन, मसँग एक रुपियाँ पनि लिनु भएको छैन, त्यही भन्न खोजेको। अरू पनि नलिनु होइन। अब दाइजो भनेको के हो, पैसा हाम्रो लागि महत्त्व छैन, जीवन छ भने पैसा धेरै कमाउन सकिन्छ, तर यो दाइजो प्रथा चाहिँ हटाइदिनु।
झन् तराईका झन् धेरै जसो त झन् जतिजना धेरै पढ्नुहुन्छ नि उहाँले झन् धेरै दाइजो दिनुपर्छ अरे नि त नि।
हाम्रो समाजमा पनि त छ, तर त्यही त हाम्रो सरले फिल्म बनाउनु भएको कारण यही हो नि त, दाइजो प्रथा हटाउनको लागि। जस्तो यो दाइजो एउटा ब्याक्टेरियाको रूपमा फैलिरहेको छ अहिलेसम्म। जतिखेर हामीहरूको फिल्म सुटिङ भइरहेको थियो अनि त्यो राजेश दाइले भन्नुभएको थियो कि त्यतिखेर पनि कसैलाई त्यो दाइजोको कारणले नै ब्लेड हानेर हत्या गरेको थियो भनेर।
ओहो, त्यो दाइजो लिने दिनेलाई के भन्नुहुन्छ तपाईँ पूजा?
हजुर। जस्तै मेरो श्रीमानले मसँग एक रुपियाँ पनि लिनुभएको छैन यस्तो विकलाङ्ग भएर पनि। त्यस्तै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि दाइजो नलिनु प्लिज, यति रिक्वेस्ट गर्छु। किनभने पैसा त मान्छे एकचोटि तपाईँ लिनुहुन्छ 4 लाख 5 लाख, त्यसमा अनि पछाडि त त्यो 4 लाख 5 लाख त तपाईँको जीवनभरको लागि त छैन नि, तपाईँ त आफू त्योभन्दा बढी कमाउन सक्नुहुन्छ। त्यही भएर दाइजोको लोभमा नजानु कहिले पनि। अनि रिक्वेस्ट गर्छु कि नलिनु कहिले, मतलब कसैले कसैलाई दिन्छ भने त्यसमा पनि कारबाही गर्नु, तर यो दाइजो प्रथा हटाइदिनु भनेर म भन्न चाहन्छु।
यति राम्रो सकारात्मक सोच, यति राम्रो ऊर्जावान पूजासँग कुराकानी गर्न पाएँ, मलाई एकदमै म धन्य छु। Thank you so much Puja, तपाईँको लागि समयको लागि। भोरको विषयमा के भन्न चाहनुहुन्छ उहाँलाई?
भोर फिल्ममा मैले काम गरेको मलाई असाध्यै खुसी लागेछ। यादव सरलाई म भन्न चाहन्छु कि यादव सरले मलाई आज यहाँसम्म पुर्याउनु भएको छ। मलाई फिल्म खेल्दाखेरि बाटोमा हिँड्न सक्दैन भने उहाँले मलाई काखमा उठाएर यताउति डुलाउनुहुन्थ्यो। एउटा रोल गर्दा चारचोटि मिस्टेक हुन्थ्यो, तैपनि रिसाउनु भएको थिएन। बरु चारचोटि होइन पाँचचोटिमा गर नानी, तर राम्ररी गर्नु भनेर मलाई भन्नुहुन्थ्यो। यादव सरलाई धन्यवाद, मम्मीलाई पनि धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
Thank you sir.
Farsi network प्रस्तुत गर्दछ खुसीका रङ्गहरू।
फर्सी नेटवर्क हेर्न कै लागि।